सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले दिएको विश्वासलाई डगमगाउन नदिने गरी काम गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेकपा सुदूरपश्चिम प्रदेश कमिटिको आयोजनामा सुरु भएको प्रदेश स्तरीय स्थानीय निकायमा नेकपाबाट निर्वाचित पार्टीका जनप्रतिनिधिको विशेष प्रशिक्षण कार्यक्रमको उद्घाटनमा अध्यक्ष प्रचण्डले पाइएको जिम्मेवारी नेकपाका नेता कार्यकर्ताका लागि चुनौती सँगसँगै अवसर भएकोले निर्वाचनका बेला जनतामाझ गरिएको प्रतिबद्धता अनुसार काम नभएको गुनासा बढेकोले सचेत भएर काम गर्न निर्देशन दिनुभएको छ। महावीर पुनको नेतृत्वमा काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच केन्द्रको उद्घाटन गरिएको हो। करिब 8 करोडको लागतमा उक्त केन्द्र स्थापना गरिएको केन्द्रका अध्यक्ष महावीर पुनले जानकारी दिनुभएको छ। नयाँ नयाँ सोच भएका युवालाई उद्यमी बन्न मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रको वस्तुको उत्पादन गरेर व्यापार गर्न आवश्यक सहयोग गर्नका लागि उक्त केन्द्र स्थापना गरिएको उहाँको भनाइरहेको छ।
यो नपढेको मान्छेलाई पनि के चाहिन्छ भन्दाखेरि एउटा नयाँ आइडियाहरू आउन सक्छ। यहाँ नेपालमा एउटा भ्रम के छ भने यो आविष्कार अनुसन्धान गर्ने भन्ने कुरा त पढेको मान्छेले मात्रै, पढेको पनि अझै एमए मास्टर्स पढेको, पिएचडी पढेकोले मात्रै आविष्कार अनुसन्धान गर्न सक्छ, अरूले त के सकिन्छ र भन्ने किसिमको भावना छ।
केन्द्रबाट ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको उनले बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले विपद न्यूनीकरणको लागि तिनै तहको सरकारको उत्तिकै भूमिका रहेको बताउनु भएको छ। नेपाल भौगोलिक समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस 2076 कार्यशाला गोष्ठीमा उहाँले नेपाल विपदको उच्च जोखिमको क्षेत्र भएकोले यसलाई न्यूनीकरण गर्न तिनै तहको सरकारको भूमिका रहेको बताउनु भएको हो। बढ्दो विश्व तापमानका कारण हिमालमा ह्रास आउने क्रम बढेको गृहमन्त्री थापाको भनाइरहेको छ। उहाँले विपदका कारण हुने क्षतिलाई न्यूनीकरण गर्न बलियो संरचना निर्माण गर्न ध्यान दिनुपर्ने जरुरी रहेको उल्लेख गर्नुभएको छ।
नेपाल विपदको उच्च जोखिममा रहेको र यसको न्यूनीकरण गर्न सरकारले मात्र सम्भव छैन भन्ने यथार्थलाई दृष्टिगत गरी विद्यमान विपद सम्बन्धी नीति, ऐन, कानुन, रणनीति, कार्ययोजना, कार्यढाँचा अनुरूप विपदको क्षेत्रमा क्रियाशील सरकारी निकाय, सरकारी गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, उद्योगी, व्यवसायी, प्राविधिक क्षेत्र, सञ्चारकर्मी, दातृ निकाय, विकासका साझेदार सङ्घ संस्था एवं सबै सर्वसाधारण आम नागरिकले पनि आफ्नो स्थानबाट आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्नुपर्ने अवस्था रहेको छ।
मस्तिष्क घातका कारण गम्भीर बिरामी भई काठमाडौँ बाँसबारी स्थित न्युरो अस्पतालमा उपचारार्थ अर्जुन बोहरालाई खर्चको अभाव भएको हो। हुम्लाको सिमकोट गाउँपालिका 2 का 29 वर्षीय बोहराको परिवारको आर्थिक अवस्था नाजुक रहेको छ। पत्रकार बोहराको परिवार र जिल्लाका पत्रकारले उपचारका लागि आर्थिक सहयोग गर्न अपिल गरेका छन्। सदरमुकाम सिमकोट स्थित सामुदायिक रेडियो कर्णाली आवाजमा कार्यरत उहाँ नेपाल पत्रकार महासंघ शाखाको अध्यक्ष समेत हुनुहुन्छ। सघन उपचार कक्षमा उपचार भइरहेको उहाँको रगत परीक्षणका लागि भारत पठाइएको छ। उपचारका लागि आर्थिक सहयोग गर्न इच्छुकलाई अर्जुनका दाजु विष्णुको राष्ट्रिय वाणिज्य बैंक सिमकोट शाखामा रहेको खाता नम्बर 41 90 00 49 27 10 मा बचत गर्न अपिल गरिएको छ। पहिलो दक्षिण एसियाली U16 netball championship शुक्रबारबाट ललितपुरमा सुरु भएको छ। लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा सुरु च्याम्पियनसिपमा दक्षिण एसियाका 6 राष्ट्रका सहभागी रहेका छन्। च्याम्पियनसिपमा आयोजक नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र मालदिप्सले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि मलेसिया, भारत, श्रीलङ्का र पाकिस्तानका निर्णायकहरू नेपाल आएका छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।